दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। सरकारले काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका जोखिमयुक्त बस्तीहरू हटाउने क्रममा विस्थापित हुने परिवारका लागि राहत तथा पुनर्स्थापना प्याकेजको घोषणा गरेको खबरका साथ हामी यहाँहरूमाझ उपस्थित भएका छौं। शिक्षा तथा खेलकुद मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले विवरण रुजु भएका विस्थापित परिवारलाई पुनर्स्थापना खर्च बापत एकमुष्ट 25,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको जानकारी दिए। वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहित गर्ने उद्देश्यले 5 सदस्यसम्मको परिवारलाई मासिक 15,000 र सोभन्दा बढी सदस्य भएमा प्रति सदस्य थप 2,000 रुपैयाँका दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च प्रदान गरिने उनले जानकारी दिए। आफ्नो व्यवस्थापन गर्न नसक्ने वृद्ध, अशक्त तथा असहाय व्यक्ति र परिवारलाई तोकिएको होल्डिङ सेन्टरमा व्यवस्थापन गरिने निर्णय भएको छ। विस्थापित परिवारका बालबालिकाको पठन पाठन र स्वास्थ्य सेवाको सुनिश्चितताका लागि स्थानीय तहसँग समन्वय र सहकार्य गरिने सरकारले जनाएको छ। यो सहित बैठकले विभिन्न 7वटा निर्णय गरेको छ, जसमा सरकारले स्विजरल्याण्ड र चीन सरकारबाट प्राप्त हुने ठूलो राशिको वैदेशिक अनुदान स्वीकृत गर्ने निर्णय गरेको छ। नगरपालिकाहरूको राजस्व अभिवृद्धि र अरण्यको राजमार्ग मर्मतका लागि प्राप्त हुने सहायता स्वीकार गर्ने निर्णय गरेको हो। मन्त्री पोखरेलले अर्थ मन्त्रालयको प्रस्तावमा दुई देशका अनुदान स्वीकृत गरिएको बताए। उनका अनुसार स्विजरल्याण्ड सरकारबाट नगरपालिका राजस्व अभिवृद्धि परियोजनाका लागि प्राप्त हुने 6.116 मिलियन स्विस फ्राङ्क अनुदान स्वीकृत भएको छ। यसैगरी चीन सरकारले अरण्यको राजमार्गको मर्मत तथा सुधारका लागि उपलब्ध गराउने 79.36 मिलियन आरएमबी चिनिया मुद्रा अनुदान सहायता पनि सरकारले स्वीकार गर्ने निर्णय गरेको छ। यसैगरी प्रत्यायन नियमावली 2083 स्वीकृत गर्ने, सैनिक सेवा छैठौं संशोधन नियमावली 2083 स्वीकृत गर्ने, नेपाल राष्ट्र ब्याङ्क 2058लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने र नेपाल सरकार कार्य विभाजन नियमावली 2083 अनुसार हुने गरी राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिवको दरबन्दी मिलान गर्ने र पदस्थापन गर्ने निर्णय मन्त्री परिषदले गरेको हो।